आजको मेरो स्पेसल फर मी आज।
बटौलीको आकाशे पुल जस्तै छ, हेर्नुहोस्। दामी किन्छु भनेर बसेको थिएँ, फाइनली।
सो हेलो सबैजनालाई नमस्ते, welcome back to my channel again or welcome back to my another video after a long time है। अराउन्ड 6 to 8 month पछि मैले यसरी भ्लग बनाउँदैछु अनि I'm so much excited. As a thumbnail तपाईँहरूले धेरै थाहा पाइसक्नुभयो होला है आजको मेरो स्पेसल फर मी। आज चाहिँ मैले फोन किन्न जाँदैछु। I don't know, मैले चाहिँ अब आइफोन 17 प्रो किन्ने भनेर सोचेको छु कि, बट हेरौँ त्यहाँ गएर के कस्तो हुन्छ है। अनि आइफोन 17 प्रो बट मैले चाहिँ 512 जिबीको लिने भनेको छु, किनभने चाहिँ मेरो चाहिँ टार्गेट भनेको अब चाहिँ मोबाइल किनिसकेपछि भ्लगलाई कन्टिन्युटी दिने भनेर चाहिँ मैले सोचेर नै 512 जिबीको लिने भनेर प्लान गरेको छु। सो गाइज, अनि मेरो विथआउट भ्लग विथआउट केही पनि के मेरो युट्युब च्यानलमा चाहिँ अलमोस्ट 5000 सब्सक्राइबर पुग्न आँटी आँटिसक्नु भएको छ and I am so much happy है guys. Thank you so much for this support. And त्यही हो साथीहरू, म एकदमै धेरै खुसी छु होइन। मैले फोन किन्नको लागि चाहिँ अराउन्ड 7 to 8 month कुरेँ होला होइन, and I deserve this mobile क्या आज। एन्ड साथीहरू त्यही हो, अरू के भन्ने, अब थम्बनेल दिएर थाहा पाइसक्नु भयो कि होइन। अनि त्यही हो, अब चाहिँ फर्स्टमा हामी कलेज जानुपर्ने हुन्छ। कलेजबाट सायद म कलेजमा भ्लग बनाउँदैन, अनि कलेजबाट चाहिँ ठ्याक्क अनि निस्किन लागेको बेलामा भ्लग कन्टिन्यू गर्छु। सो गाइज भिडियो अन्तिमसम्म हेर्नु होला। And after a long time vlog बनाउँदैछु। कुनै पनि ठाउँमा अथवा कुनै पनि बोल्दा बोल्दै टङ स्लिप भइहाल्यो भने please guys don't mind it. And त्यही हो, keep watching my video till the end. And अझैसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने do my channel subscribe, like, comment. Thank you.
अब चाहिँ हामीहरू कलेज सकेर अनि अब मोबाइल किन्नको लागि हामी आफ्नो बाटोतर्फ जाँदैछौँ है। मेरो साथमा छिन् मेरो साथी, ब्युटिफुल फ्रेन्ड, उसैको मोबाइलबाट बनाएको अहिले चाहिँ सापाटी। अनि हामी चाहिँ यहाँ आकाशे पुलबाट हिँडिरहेको छौँ है, हाम्रो मोबाइल पसल जानको लागि। यसलाई आकाशे पुल भन्छ है, ठ्याक्कै बुटोल जस्तै। यो बटौलीको आकाशे पुल जस्तै छ, हेर्नुहोस्। अनि हामी जाँदैछौँ, एकदमै धेरै एक्साइटेड छु म। अनि आफ्टर अ लङ टाइममा यसरी भ्लगमा बोलेको भएर होला मलाई एकदमै धेरै लाज लागिरहेको छ, मान्छेहरूले हेरिरहेको छ होइन। तर अब चाहिँ दिनदिनै बनाउँछु म, दिनदिनै त होइन कि, तर पहिलाभन्दा धेरै रेगुलरली नै आइरहेको छ। अनि मेरो साथीलाई मेरो भ्लगमा स्वागत छ। लास्टै लजाउँछ क्या फेरि। Welcome मेरो भ्लगमा आया, हेलो भन सबैलाई। उसकै मोबाइलमा नि फेरि उसले नि 17 किन्यो नि, फेरि 17 प्रो। मैले के किन्छ होला हजुरलाई त्यही गरेर देखाउँछु पनि, भन्छु पनि है त साथीहरू। अनि अबको 20 मिनटदेखि 30 मिनटमा चाहिँ मेरो हातमा मोबाइल आउँछ है साथीहरू। ल यहाँ हामी नजिकै पनि आइसक्यौँ। ओहो कस्तो राम्रो देखेको। यस्तै हुन्छ मेरो पनि, भोलिबाट भ्लग स्टार्ट गऱ्यो भने त यस्तै आउँछ है video, same same to same. त्यही हो। नलजाऊ न तिमी फेरि, किन लजाएको हो र? मलाई लजाउने पर्ने साटोमा ऊ लजाइरह। ऊ चाहिँ अलिक क्यामेरा फ्रेन्डली छैन नि त, त्यही भएर उसलाई लाज लाग्छ क्या। अनि ल है, नजिक नजिक आउँदैछु, मन कुतुल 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 भइरहेको छ खुसीले। आफ्टर अ लङ टाइम के कति वेट गरेँ म यो मोबाइल किन्नको लागि। अब जस्तो किने पनि दामी किन्छु भनेर बसेको थिएँ, फाइनली अझै यहाँ फेरि क्रिसमस सुरु भइसक्यो नि त। अनि यस्तो दामी हुन्छ फेरि जताततै डेकोरेसन, यता फेरि क्रिसमस ट्री। अब दामी नै किन्छु भनेर वेट गरेर बसेको थिएँ।
सो हामीहरू चाहिँ सप पनि आइसक्यो है, हेर्न सक्नुहुन्छ। एन्ड अब चाहिँ म यहाँ हेर्छु है त। यो चाहिँ 17 प्रो म्याक्स भयो के अरे, अनि यो चाहिँ 17 प्रो ओन्ली।
Simili ta' da mhux bħalu, imma simili jista' jkun.
17 pro लास्टै ठुलो लाग्छ क्या मलाई त, 17 प्रो नै लिनु मन लागेको छ।
सो मैले चाहिँ यो मोबाइल लेख्ने भएँ होइन। मैले व्हाइट कलरमा लेख्छु भनेको थिएँ, बट मैले व्हाइट कलरमा पाएन, 256 GB मात्रै पाएँ। अनि त्यही भएर मैले चाहिँ 512 युरो 12 GB लेख्ने भनेर अब भ्लगिङ गर्नलाई चाहिँ चाहिन्छ नि त एकदमै धेरै जिबी, त्यही भएर चाहिँ मैले ब्लू नै लिनुपर्ने भयो। अब यो कस्तो क्युट हो, पावर ब्याङ्क रे। हेर्न सक्नुहुन्छ है, यहाँ सबै चिज पाउने रहेछ। एडभर्टाइजमेन्ट गर्न खोजेको होइन नि, फेरि हामी जस्ट यहाँ हेरिरहेको छौँ के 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 कति कति पर्ने रहेछ भनेर। सो फाइनली मैले आइफोन किनेँ है साथीहरू, हेर्न सक्नुहुन्छ आइफोन किनेँ हो, भाग्दिएको होइन नि, फेरि खुसी भएर खुसीलाई एक्सप्रेस गरेको मात्रै हो। अनि अब चाहिँ मैले यसमा अनबक्स गर्छु अनि ग्लास पनि हाल्छु है त। सो गाइज अब चाहिँ फाइनली हामी घर पनि आइसक्यौँ। अब मैले मेरो फोनलाई अनबक्स गर्दैछु। यो फोन 17 प्रो 512 GB लिएँ मैले। अनि कति पैसामा भन्दाखेरि यहाँ एरो देखाउँदै रहेछ, पैसा चाहिँ अहिले भनौँ लास्टमा। यसरी खोल्ने है, अनि यहाँबाट यसरी, उ यो त खोलेकै छ क्या हो। अनि यहाँ यसरी, सरी गाइज फर्स्ट टाइम हो नि त यसरी आइफोन अनबक्स गर्दै, सो अलि थाहा छैन। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँबाट सरल, my God. ल यही नै हो है मेरो फोन चाहिँ। मैले यो फोन 1670 युरोमा लिएँ। अनि कभर पनि लिएको छु, यो चाहिँ एउटा यो कभर हेर्न सक्नुहुन्छ। कलर अप्सन धेरै थिएन क्या, अनि त्यही भएर। ल that's my phone. ल म स्विच अन पनि गर्छु फेरि, त्यो एकछिनको लागि देखाएको भन्नु नि भ्याउँछन् मान्छेहरूले फेरि। अनि अहिले चाहिँ यो मैले चाहिँ मेरो साथीको मोबाइलबाट बनाएको है कि भ्लग, किनभने मैले ट्रान्सफर गर्न मिल्छ नि त, सो that. ल खुल्दै खुल्दै finally after a long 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 time पछि के मैले यसरी, मैले यही फोन पर्खेर बसेको थिएँ कि किन्छु भनेर। त्यस ल thank you है त गाइजहरू, thank you so much for watching. मलाई धेरैजनाले टिकटकमा इन्स्टाग्राममा धेरैजनाले चाहिँ मलाई मेसेज गरेर किन भ्लग गराउनुहुन्न किन गराउनुहुन्न भनेर मलाई मेसेजहरू गरिराख्नुहुन्थ्यो। मोबाइल टेढो हुन लाग्यो है नि, खस्न लागिसक्यो। अनि धेरैले मेसेज गर्नुहुन्थ्यो नि त। अनि अब चाहिँ मैले आफ्नै फोन किनिसकेँ। अब मैले भ्लगहरू बनाउने गर्छु, मिनी भ्लगहरू पनि मैले टिकटकहरूमा नै अपलोड गर्ने गर्छु। So guys keep watching, keep supporting. अनि अझैसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहोला। Thank you so much guys, bye bye, Jay Nepal है त।